वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
जुन शेयर बजारमा अहिले देखिएको, अब सरले मन्दी नै त होइन भन्नुभएको छ, तर आम नागरिकको बुझाइ अनुसार चाहिँ जुन देखिएको मन्दी छ, निराशा, अलिकति शिथिलता जस्तो होइन, इङ्गेजमेन्टको कमी छ, यो सबैमा चेन्ज चाहिँ नि हामीले कहिले देख्न सक्छौँ जस्तो लाग्छ, अथवा के के कारणले गर्दाखेरि चाहिँ यसको अझै पोजिटिभ एस्पेक्टहरू हामी देख्न सक्छौँ भनेर?
हजुर। या। होइन, पहिलो कुरा त के हो भने समाजमा, हाम्रो राजनीतिमा होइन, र हाम्रो सम्पूर्ण अर्थतन्त्रमा नै एउटा आशाको किरण आउनु पर्यो हेर्नुहोस् होइन।
हजुर
पहिलो कुरा त त्यही हो, त्यहीँबाट लगानीकर्ता भने पनि त यही समाजको होइन।
हजुर,
अब त्यो अहिलेको परिस्थिति हेर्नुहुन्छ भनेपछि हजारौँ मान्छे दैनिक रूपमा तपाईँको विदेश गइरहेछ, युवाहरू गाउँ गाउँ सबै खाली भइरहेछ होइन।
गइरहनु भएको छ। हो,
अहिले खोलिदिने हो, ढोका खोलिदिने हो भनेपछि अमेरिका, अस्ट्रेलिया, युकेको जम्मै नेपालीहरू त्यहाँ जाला जस्तो छ होइन।
जान्छ। हो,
त्यस कारण चाहिँ नेपालमा केही पनि हुँदैन भन्ने खालको एक किसिमको त्यो मानसिकता, एक किसिमको त्यो मनोविज्ञान होइन, जुन एउटा अब नियोजित रूपमा छर्न खोजिया हो कि अथवा छरिया छ थाहा छैन यो होइन।
हजुर हजुर,
अब यसको अन्त हुनुपर्छ पहिलो कुरा त होइन, यो चाहिँ अन्त हुनुपर्छ। अब यसको लागि अन्त गर्ने भनेको पनि हाम्रो राजनीतिक प्रतिबद्धता र हाम्रो सरकारको प्रतिबद्धता, र त्यो प्रतिबद्धता भनेको कस्तो पनि हो भनेपछि सरकारले नीतिगत रूपमा त्यो कुराहरू ल्याउनु पर्यो होइन।
हजुर,
अब मौखिक रूपमा भनेर त के पनि हुनेवाला छैन होइन। नीतिगत रूपमा जस्तो भनौँ न, अब देशमा लगानी हुनु पर्यो होइन, देशमा लगानी हुनु पर्यो। अब त्यो लगानी सम्मेलन जस्तो यो प्रचारात्मक खालको लगानीले केही पनि हुँदैन हेर्नुहोस् होइन। लगानीको लागि तयारी पनि त गर्नु पर्यो नि होइन, नीतिगत तयारी गर्नु पर्यो।
हो,
अब आज लगानी सम्मेलन छ, आजको आजै राष्ट्रपतिबाट अध्यादेश ल्याउने खालको हाम्रो स्थिति छ अहिले होइन।
हजुर
त्यो कतिले बुझ्या होला नि विदेशीले, त्यसमा न इङ्ग्लिसमा ट्रान्सलेसन होला त्यो होइन, के हो कस्तो थाहा छैन।
हजुर हजुर, राइट,
त्यस कारण चाहिँ अलि नीतिगत रूपमा तयारी एउटा हुनु पर्यो र लगानीलाई लगानी मैत्री वातावरण हामीले बनाउनु पर्यो होइन।
सृजना गर्नु पर्यो। हजुर
त्यसलाई लगानीलाई, उद्योगलाई, व्यवसायलाई राजनीतिबाट अलिकता टाढा राखिदिनु पर्यो होइन। त्यसलाई छुट्टै तरिकाले जान दिने होइन, हरेक कुरामा राजनीति घुसाउने होइन, हरेक कुरामा राजनीति, आफ्नो दललाई हेर्ने, आफ्नो मान्छेलाई हेर्ने, यी कुराहरूलाई सबै तपाईँको उता के अरे एउटा पर राखेर लगानी प्रवर्धन एउटा गर्नु पर्यो। र अर्को कुरा रोजगारी इन्स्योर गर्नु पर्यो। अहिले मास्टर्स पढेको विद्यार्थीले म भोलि गएर बेरोजगार हुन्छु भन्ने अलमोस्ट स्योर छ कि, त्यसले किन त्यहाँ पढिरहेको हुन्छ र किन यहाँ बस्ने सोच बनाउँछ? त्यसले त पढ्दा पढ्दै साइडमा तपाईँको कोरियन भाषा सिक्छ होइन, जापानिज भाषा सिक्छ होइन, अब आइएल्स गर्छ, टफेल गर्छ होइन, अरू अरू तपाईँको जिआरई गर्छ, विदेशै जानलाई सोचेर।
हजुर,
भनेपछि अब युथ माइन्डहरू र अनि लेबर यहाँको जुन छ यो सबै बाहिर गयो भने चाहिँ देशमा त्यो भनौँ न अब बस्नेको र देशमा आशा कहिले आउँछ, देशमा चाहिँ एउटा विश्वासको वातावरण कहिले बन्छ त?
बस्नेको
त्यस कारण चाहिँ लगानी प्रवर्धन गर्नु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो र अनि अलिकता नेताहरूले पनि बोल्दाखेरि ध्यान के दिनु पर्यो भने चाहिँ हाम्रो देशमा केही हुन्छ भन्ने खालको पोजिटिभिजम होइन, पोजिटिभ माइन्ड, पोजिटिभ तपाईँको भाषणहरूदेखि लिएर पोजिटिभ कुराहरू चाहिँ तपाईँको सकारात्मक सोचका साथ चाहिँ तपाईँको हरेक कार्यक्रममा उहाँहरू प्रस्तुत हुनु पर्यो।
हो,
त्यसपछि मात्रै लगानीमय वातावरण बन्यो भने लगानीकर्ताहरूको उत्साह पनि बढ्छ र अनि नीतिगत स्थायित्वहरू बढ्दै जान्छ र त्यसले गर्दाखेरि विदेशी लगानी पनि आउने सम्भावना हुन्छ र सँगसँगै चलायमान पनि हुन्छ।
इकोनोमी चलायमान पनि हुन्छ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।